आज हामी बाइबलबाट के तपाईलाई थाहा छ बाइबलमा रक्सी पिउनु हुन्छ भनेर लेखिएको छ भन्ने विषयमा केही कुराहरू सिक्नेछौँ। यदि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईले यी कुराहरू बुझ्नुहुनेछ। पहिलो तिमोथी 5:23 मा यसरी लेखिएको छ, अघि जस्तो पानी मात्र पिउने नगर, तर तिम्रो पेटको लागि घरिघरि बिरामी भएकोले गर्दा अलिअलि दाखमद्य पिउने गर भनेर। धेरै विश्वासीहरूले यो पद पढ्छन् र भन्छन् यहाँ पावलले तिमोथीलाई दाखमद्य पिउनु हुन्छ भनेका छन्, यसकारण हामीले दाखमद्य अथवा रक्सी पिउँदा केही पनि हुँदैन भन्ने कुरा गर्दछन्। तपाईको विचार के छ? के बाइबलले यहाँ यही कुरा बताएको हो त? पहिलो कुरा तपाईले बुझ्नु पर्यो, तपाईले कहिले पनि बाइबलको एउटा पद पढेर कुनै पनि निष्कर्ष निकाल्नु हुँदैन। त्यसको लागि तपाईले बाइबलका अरू पदहरू पनि सावधानीपूर्वक अध्ययन गर्नुपर्ने हुन्छ। यसकारण बाइबलका अरू खण्ड पनि तपाईले पढ्नुहोस्। अब यस पदमा हामी फर्केर आउँ, के पावलले यहाँ तिमोथीलाई रक्सी पियो भनेर भन्नुभएको हो त? यहाँ पावलले तिमोथीलाई भन्न खोजेको खास कुरा के हो त? अब हामी यसलाई पत्ता लगाउनेछौँ। यहाँ चाहिँ वास्तवमा पावलले तिमोथीलाई तिमी पेटको बिरामी भएको कारणले गर्दा अलिअलि दाखमद्य पिउने गर भनेर भन्नुभएको छ। औषधिको रूपमा अलिअलि दाखमद्य पिउने गर भनेर यहाँ भन्नुभएको छ। तपाईलाई थाहा छ कतिपय बिमारीहरू यस्ता हुन्छन् जसको लागि थोरै थोरै रम खाए भने त्यो बिमारी चाहिँ ठिक हुन्छ। यहाँ पावलले भनेको खोजेको त्यस्तै नै हो। त्यसो भए औषधि कति खाइन्छ? एक बोतल खाइन्छ? खाइँदैन। दुई बोतल खाइन्छ? खाइँदैन। औषधि चाहिँ ढक्कनको एक ढक्कन अथवा बढीमा दुई ढक्कन खाने गरिन्छ। यहाँ पावलले तिमोथीलाई तिमी बिरामी छौ जसको कारणले गर्दा तिमीले एक दुई बोतल दाखमद्य पिउने गर भनेर भन्नु भएन, बरु थोरै औषधिको रूपमा एक दुई ढक्कन दाखमद्य पिउने गर भनेर भन्नुभएको। यसकारण हामीले यो कुरा बुझ्नु पर्यो कि हामीले औषधि भनेर थोरै खानु र एक दुई बोतल दाखमद्य खाएर मातिनु चाहिँ फरक छ। यसकारण यो पदको आधारमा हामीले निष्कर्ष निकाल्नु हुँदैन कि पावलले यहाँ तिमोथीलाई रक्सी खान अनुमति दिएका छन् जसको कारणले गर्दा हामीले रक्सी खान सक्छौँ भनेर। पावलले त एफिसी 5:18 मा यसरी भन्नुहुन्छ, दाखमद्यले नमातियो कारण त्यो विलासिता हो तर पवित्र आत्माले भरिपूर्ण हो भनेर। यसकारण पावलले भन्न खोजेको खास शिक्षा चाहिँ यो हो, हामी चाहिँ दाखमद्यले मातिनु हुँदैन तर पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। तर धेरै विश्वासीहरूले त्यही एउटा दुईटा पद पढ्छन् र त्यसैको आधारमा निष्कर्ष निकालेर दाखमद्य पिउने गर्छन्, रक्सी पिउने गर्दछन्। त्यो चाहिँ गलत हो। बाइबलले त्यो कुराहरू कहिले पनि भनेको छैन। तपाईँ रक्सीले मातिनु भयो भने के हुन्छ थाहा छ? तपाईँले अरूलाई व्यभिचारको नजरले हेर्नुहुन्छ, अरूसँग लडाइँ झगडा गर्नुहुन्छ, अरूलाई गाली गर्दै हिँड्नुहुन्छ। यसकारण दाखमद्य पियो भने मानिसले आफ्नो होस गुमाउँछ र अरूसँग झैझगडा गर्दै अरू विभिन्न प्रकारका पापहरू गर्दै हिँड्छ, जसको कारणले गर्दा दाखमद्य हामी मातिनु हुँदैन, बरु पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ भनेर पावलले यहाँ शिक्षा दिँदै हुनुहुन्छ। यो कुरा बुझेको खै त मण्डलीले? यसकारण हामी कहिले पनि दाखमद्य पिएर मातिनु हुँदैन। यदि तपाईँलाई बिमारी छ, हामीले अरूले जे भन्यो त्यो कुराहरू गर्नु हुँदैन, तर बाइबलले जे भनेको छ त्यो कुराहरू हामीले पालन गर्नुपर्छ। बाइबल अनुसार हामी जिउनुपर्छ, मानिसले भनेको ओपिनियनको आधारमा होइन। मैले तपाईँलाई के भन्दैछु त्यो कुरा पनि तपाईँले बाइबल लिएर दाँजेर हेर्नुहोस्। यदि मैले भनेको कुरा बाइबल सम्मत छैन भने तपाईँले मेरो प्रचार पनि नसुन्नुहोस् भनेर म भन्छु। कारण होसियारी हुनुहोस् है। अन्तिम समय चलिरहेको छ, अन्तिम समयमा धेरै भ्रममा पार्नेहरू आउनेछन् भनेर बाइबलमा लेखिएको छ। यसकारण विभिन्न प्रकारका अनौठा शिक्षाहरू यो समय आइरहेका छन्, जसको पाए त्यसको टिचिङ तपाईँले सुन्नु हुँदैन। बाइबल अनुसार जसले सिकाउँछ त्यसले बोलेको मात्र तपाईँले सुन्नुपर्छ, अरूको कुराहरू तपाईँले सुन्नु हुँदैन। अब पहिलो कोरिन्थी 3:16 र 17 पद पढौँ। त्यसले के भन्छ? के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू नै हो भनेर यहाँ लेखिएको छ। पावलले यहाँ के भन्दै हुनुहुन्छ? हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिरलाई रक्सी खाएर दारू पिएर हामीले फोहोर बनाउन मिल्छ त? अवश्य पनि मिल्दैन। बरु हामीले परमेश्वरको मन्दिरलाई त पवित्र राख्नुपर्ने हो, सफा सुग्घर राख्नुपर्ने हो। किन पवित्र राख्ने, किन सफा सुग्घर राख्ने त भन्दाखेरि परमेश्वरका पवित्र आत्मा जो पवित्र हुनुहुन्छ उहाँ हामीहरूभित्र वास गर्नुभएको छ। यसकारण हाम्रो शरीरलाई हामीले दिन प्रतिदिन पवित्र बनाउनु पर्यो, शुद्ध बनाउनु पर्यो। रक्सी खाएर हाम्रो शरीर पवित्र हुन्छ, शुद्ध हुन्छ? अवश्य पनि हुँदैन।
बरु अपवित्र चाहिँ हुन्छ कि। यसकारण हामी होसियार हुनु पर्यो। रक्सीले हाम्रो शरीरलाई नष्ट गर्छ। हाम्रै गाउँमा जवान जवान उमेरहरू 40 कट्न नपाउँदै अत्यधिक रक्सी सेवन गरेको कारणले मरेको उदाहरण प्रशस्त छ। जब तिनीहरूले रक्सी पिउन थाले, तिनीहरूलाई जन्डिस रोग लाग्यो। त्यसपछि डाक्टरले तिनीहरूलाई यो औषधि खानु र रक्सी छोड्नु भनेर चेतावनी दियो। त्यसको बावजुद पनि तिनीहरू आएर फेरि रक्सी पिउन थाले, जसको कारणले गर्दा 40 कट्न नपाउँदै उनीहरूको मृत्यु भयो। यसकारण रक्सीले तपाईँको शरीरलाई नष्ट पार्छ। यहाँ लेखेको छ, परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ भनेर। यसकारण अहिले तपाईँले रक्सी खाएर आफ्नो शरीरलाई नष्ट गर्नुहुन्छ भने परमेश्वरले तपाईँको आत्मालाई एक दिन नष्ट गर्नुहुनेछ। यो चाहिँ बाइबलले बताएको कुरा हो। यसकारण होसियारी हुनुहोस् है। त्यसको सट्टा तपाईँले दिन प्रतिदिन पवित्र बन्दै जाने कोसिस गर्नुपर्छ। यी सबै रक्सी, चुरोट, खैनी, सुर्ते, बिडी यस्ता कुराहरू चाहिँ हामीले खानु हुँदैन। यसले हाम्रो शरीरलाई फोहोर बनाउँछ, अशुद्ध बनाउँछ, हाम्रो शरीरलाई मार्दछ। यसकारण परमेश्वरले यी कुराहरू हाम्रो लागि वर्जित गर्नुभएको हो। रक्सी खाने व्यक्ति कहिले पनि स्वर्गको राज्यमा पस्न सक्दैन, किनभने पहिलो कोरिन्थी 6:10 यसरी लेखेको छ, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार बन्ने छैनन् भनेर। यदि तपाईँ मतवाला हुनुहुन्छ भने तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नुहुन्न। मतवाला भनेको के हो? जसले रक्सी खान्छ, चुरोट पिउँछ, खैनी, सुर्ती, ड्रग्स सेवन गर्छ, त्यसलाई चाहिँ मतवाला भनिन्छ। त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यको हकदार बन्ने छैन भनेर यहाँ स्पष्टसँग बताइएको छ। तपाईँले येशूमा विश्वास त गर्नुभयो, तर अझै पनि यी कुराहरूमा तपाईँ रुमलिरहनु भएको छ, यी कुराहरू छोड्न सक्नु भएको छैन भने तपाईँ स्वर्गको राज्यको हकदार बन्न सक्नुहुन्न। यसकारण बेलैमा सजग हुनुहोस्। यी लतहरूबाट छुटकारा पाउनको लागि प्रभुसँग प्रार्थना गर्नुहोस्। उहाँले अवश्य पनि छुटकारा दिन सक्नुहुन्छ नि त। परमेश्वरले सहायता गरेको कारणले धेरै व्यक्तिहरूले यी सबै लतबाट छुटकारा पाएका छन्। तपाईँले पनि छुटकारा पाउन सक्नुहुन्छ। यसकारण परमेश्वरको अगाडि गएर गिडगिडाउनुहोस्, प्रार्थना गर्नुहोस्, बिन्ती गर्नुहोस्, मलाई यस लतबाट निकाल्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुभएको खण्डमा परमेश्वरले तपाईँलाई ती सबै नराम्रो लतहरूबाट छुटकारा दिन सक्नुहुन्छ। तर तपाईँ प्रार्थना गर्नुहुन्न, वचन अध्ययन गर्नुहुन्न, सङ्गतिमा जानुहुन्न, दिन रात रक्सीमा लागिरहनुहुन्छ भने तपाईँ खतरनाक स्थितिमा हुनुहुन्छ। तपाईँले आफैले आफैलाई नष्ट गर्दै हुनुहुन्छ। यसकारण बेलैमा सजग हुनु जरुरी छ। हामीले वचन अनुसारको जीवन जिएन भने हामी स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौँ। यसकारण वचनमा के लेखेको छ ती कुराहरू पढ्ने, ती कुराहरू पालन गर्ने हाम्रो जीवनशैली हुनुपर्छ। यसकारण होसियारी हुनुहोस्। यो रक्सी पिउने बानी तपाईँमा छ भने यसबाट छुटकारा पाउनको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। तर धेरैले प्रार्थना नगरिकन आफै कोसिस गर्छन्। आफै कोसिस गरे पनि ती लतहरूबाट छुटकारा पाउन सकिँदैन। त्यसको लागि परमेश्वरसँग सहायता माग्नुपर्छ। उहाँले सहायता गर्नुहुन्छ, त्यसपछि मात्रै तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने छु। यहाँहरू सबैलाई जय मसीह।